गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन Central Planning Quality औ Procurement Engineering Division on Second RIDF 21 मार्फत निर्मित पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय भवनको आज विधिवत रूपमा उद्घाटन कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा GTA BOA chairman Anit Thapa रहेका थिए भने विशिष्ट अतिथिहरूमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पूर्व अध्यक्ष विनय तामाङ तथा IAS Surendra Gupta रहेका थिए। पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक प्रमोद राईले स्वागत भाषण राखेका थिए भने उक्त कार्यक्रममा विभागीय प्रतिवेदन दिपेन्द्र घिमिरेले पेश गरेका थिए।
हायर सेकेन्डरी स्कुलको यस प्राङ्गणमा आयोजित नवनिर्मित पाठशाला भवनको उद्घाटन समारोहका सभाध्यक्ष महोदय, साथसाथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्री अनित थापा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रधान सचिव सम्माननीय सुरेन्द्र गुप्ताज्यू, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभिन्न इन्जिनियरिङ डिपार्टमेन्टका मुख्य अभियन्ता, कार्यकारिणी अभियन्ता, सह अभियन्तागण, यस पाठशालाका प्रधान अध्यापक एवं कर्तृपक्ष, साथसाथै मेरा प्यारा यस पाठशालाका नानीहरू अनि आजको यस पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य व्यक्तित्व, पोख्रेबुङ नागरी यो क्षेत्रको लागि आज एक महत्त्वपूर्ण दिन हो। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन एउटा स्वायत्त शासन भए तापनि पहाडको बुनियादी असुविस्तालाई मध्यनजर राख्दै पहाडमा विकासको मूल फुटाइरहेको छ, जसको ज्वलन्त उदाहरण आज पोख्रेबुङ हायर सेकेन्डरी स्कुलको नवनिर्मित भवन पनि हो। सर्वप्रथम म पार्टीको तर्फबाट अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट तपाईँ सबैलाई हार्दिक बधाई एवं अभिवादन टक्राउन चाहन्छु। आजको यस भवन करिबन 2 करोड 52 लाखको लागतमा बनिएर गइरहेको छ। अझै काम हुन बाँकी छ र अहिले मात्र प्राप्त उहाँको इन्जिनियरिङ डिपार्टमेन्टको कागजपत्र मुताबिक सिभिल वर्कलाई, जसलाई यो भवन, यो बाटोघाटो या यो कम्पाउन्ड, फेन्सिङ, गेट आदिको लागि 2 करोड 19 लाख अनि इलेक्ट्रिकल जो यहाँ बत्तीको जडानहरू गरिन्छ त्यसको निम्ति 19,66,000को अनुमति प्रदान भएको थियो RIDF बाट। म सर्वप्रथम central planning, quality control अनि प्रोक्योरमेन्ट डिभिजन 2 का सम्पूर्ण एक्जिक्युटिभ इन्जिनियर, AE, SE सबैलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अथक प्रयासको कारण आज यो बहुतलीय भवन अति उत्कृष्ट ढङ्गमा बनिएको छ। म चाहन्छु अन्य कामहरू पनि यसरी नै उच्च गुणस्तरमा बनिएर जाओस्, चाहे त्यो बाटोघाटो किन नहोस् या भवन आदि किन नहोस्। र सर्वप्रथम हामी यही भन्न चाहन्छु, म आजको प्रमुख अतिथि भाइ अनित थापाको अनुमति लिँदै कि जुन कुरो अघि पाठशाला कर्तृपक्षबाट रहल कामको निम्ति याददाश्त पत्रहरू GTA अध्यक्ष अनि हाम्रा प्रधान सचिव महोदयलाई दिनुभयो, उहाँको हातमा छ। म आशा साँच्छु यी कामहरू स्कुलको निम्ति चाँडै नै उहाँले गरिदिनुहुन्छ। तर एउटा कुरा म यो पनि भन्न चाहन्छु, अघि हाम्रो प्रधान सचिव हाम्रो सुरेन्द्र सरले भन्नुहुँदै थियो, त्योभन्दा अगाडि बिहानै म आउँदाखेरि यहाँ सुने, यहाँ हाम्रो इलेक्ट्रिकल इन्जिनियर यही बहिनी म्याडमले भन्नुभयो, बनाउँदा बनाउँदै बिजुलीको सामान चाहिँ तिनपल्ट चोरी भएको छ यहाँ भनेर भन्नुभयो। र म चोरी गर्ने या चोरेर लाने उहाँहरू सिलगढीबाट त आएनन् होला, नजिकै सुकियाबाट पनि आएनन् होला, यतै छेउछाउकैहरू हुन् होला। यो तपाईँहरूको सम्पत्ति हो। यो तपाईँहरूको सम्पत्तिलाई हेरचाह गर्ने, सुरक्षा प्रदान गर्ने, संरक्षण गर्ने प्रत्येक नागरिकको अनि प्रत्येक समाजको सचेत व्यक्तित्वको धर्म हो।